स्वागत छ सबैजनालाई जो मेरो युट्युब च्यानल अहिले हेर्दै हुनुहुन्छ। म विकास श्रेष्ठ आज फेरि तपाईँको सामु एउटा नयाँ भिडियो अनि नयाँ टपिक लिएर आएको छु। आजको मेरो यो भिडियोमा म तपाईँलाई वाटरमार्क नभएको इन्सर्ट भिडियो एडिटिङ एपको बारेमा केही कुराहरू गर्न जाँदैछु। नर्मली हामीहरू भिडियो बनाउँदाखेरि एडिट गर्छौँ त्यो भिडियोलाई फेसबुकमा हाल्नको लागि, युट्युबमा हाल्नको लागि या पर्सनल युजको लागि। त्यसमा चाहिँ तपाईँले देख्नुभएको होला या याद पनि गर्नुभएको होला, भिडियो एडिट गरिसकेपछि तपाईँले त्यहाँनिर वाटरमार्क देख्न सक्नुहुन्छ। वाटरमार्क भन्नाले त्यो भिडियो एडिटिङ एपको आइकन या त्यसको नाम तपाईँले भिडियो एडिटिङ गर्दाखेरि तपाईँको साइड स्क्रिनमा देख्न सक्नुहुन्छ। तर यो एप युज गरिसकेपछि तपाईँले त्यो वाटरमार्क भेटाउनुहुन्न, तपाईँले हटाउन पनि सक्नुहुन्छ। त्यसको लागि चाहिँ मेरो यो भिडियो लास्टसम्म हेरिदिनु होला अनि मन परेमा लाइक, सेयर अनि सब्सक्राइब गरिदिनु होला। धन्यवाद। अब म तपाईँलाई इन्सर्ट भिडियो एडिटिङ एपको बारेमा के कुराहरू देखाउन जाँदैछु, त्यसको लागि मेरो मोबाइल स्क्रिनतिर तपाईँलाई म लैजान्छु।
साइड स्क्रिनमा देखिरहनु भएको इन्सर्ट एप म ओपन गरेर देखाउन जाँदैछु। यो चाहिँ तपाईँले प्ले स्टोरबाट डाउनलोड गर्न सक्नुहुन्छ। यो भिडियो एडिटिङको लागि एउटा राम्रो एप रहेको छ। यसमा तपाईँले फ्री रिमुभ गर्न सक्नुहुन्छ वाटरमार्कलाई। यो एडिटिङको लागि एउटा राम्रो एप रहेको छ। तपाईँ एउटा भिडियो बनाएर एउटा राम्रो एडिटिङको लागि एउटा एप खोज्दै हुनुहुन्छ भने यो एप तपाईँको लागि हो। यसमा तपाईँले इफेक्टहरू, एडजस्टमेन्टहरू, फिल्टरहरू गर्न सक्नुहुन्छ अनि म्युजिकहरू हाल्न सक्नुहुन्छ आफूलाई मन परेको। स्टिकरहरू पनि यसबाट तपाईँले एड गर्न सक्नुहुन्छ। तपाईँ एउटा राम्रो एप खोज्दै हुनुहुन्छ भिडियो एडिटिङको लागि भने यो एप तपाईँको लागि हो। यो जस्तै गरी तपाईँले अर्को एपहरू पनि एप स्टोरमा पाउन सक्नुहुन्छ। म त्यसको लागि चाहिँ फ्युचरमा अझै भिडियोहरू बनाउँछु अनि त्यसको लागि चाहिँ मेरो भिडियोलाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।